सारा प्राणीहरूले हेर्नु यो सृष्टिमा जति प्राणीहरू छन् ती सारा भगवानका अंश हुन्। तिनीहरूले मलाई भित्र जान दिएनौ, आज मलाई भित्र पठाइदेऊ।
उता बाटो छैन, उतैबाट जानु, त्यहाँबाट सजिलो, उतै त्यताबाट होइन जानु।
यदि तिमीहरू भित्र जान दिँदैनौ भने समाचार भए पनि पठाइदेऊ भन्दाखेरि नारायण हे राम राम जानै दिँदैनन्।
किन होला जानै
के छ? जान भक्त वत्सलहरू लौ न भगवानको दर्शन गर्न भनेर हामी टाढा टाढादेखि आएको, मेरो बिन्ती लाग्छ, मलाई भित्र जान दिनु भन्दा मान्दै मानेनन्। समाचार आए पनि पुर्याइदियो। सनत कुमार आदि गरेका चार कुमारहरू ढोकामा हजुरलाई भेट्न आइरहेका छन्। नारायण हे राम राम समाचार पुर्याइदेऊ।
तिमीले पनि समाचार।
भक्त वत्सलहरू लौ न समाचार पुर्याइदेऊ भन्दा जान पाइन्न, यत्तिकै हामी भगवान्लाई समाचार भन्न गएको बेला भित्र फुत्त फुर्केर जाउँला भनेर गाली गरेर पठाएन भक्त वत्सलहरू। अनि सनत कुमारहरूले हेर्नु, ऋषि कुमारहरूले गर्दा यो संसार धान्ने हामीहरूले हो। ब्राह्मण गाई सतीय महिला आदि गरिएकाहरूले यो संसार धान्ने हो। आखिरमा तिनीहरूले मलाई भगवान प्रभु परमेश्वरको दर्शन गर्नबाट वञ्चित गरायो। त्यसै भएको हुनाले नारायण हे राम राम दिन्छु सराप।
मैले पनि दिन्छु सराप।
भक्त वत्सलहरू हेर्नुहोस्, सनत कुमारहरूले जया विजया नाम गरेका दानवहरूलाई जो द्वारपाल थिए, भक्त वत्सलहरू भगवानका पार्षद थिए, उनीहरू चार चार जुनीसम्म अब मर्त्य लोकमा दानव भएर जन्मनु परोस् भनेर भक्त वत्सलहरू जब सराप दिए, आज आज भोलि भोलि भक्त वत्सलहरू नारायण हे राम राम खपिन सकेन।
हामीलाई पनि खपिन सक्नु।